राजा ज्ञानेन्द्रको वक्तव्यपछि दलहरूभित्र त्रास पैदा हुनुको संकेत के हो? अबको परिस्थिति के हुन्छ? अन्तर्राष्ट्रिय परिस्थितिका कारण सुरक्षा चुनौती आउन सक्ने सेनाले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। सेनाको सन्देश के हो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै सहयोग र अनुदान बन्द गर्नुको कारण के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राजनीति अहिले निकै तातिएको छ। राजाको विषय संसदमा पनि उठ्न थाल्यो। राजा ज्ञानेन्द्रले जसरी यो फागुन 7 गते प्रजातन्त्रको अवसर पारेर एउटा वक्तव्य भिडियो सन्देश बाहिर ल्याउनु भएको छ, अब उहाँले चाहिँ समय आयो, नेपाली नागरिकहरू भूमिकाको लागि तयार रहनुहोस् भनेर उहाँले सार्वजनिक अपिल गर्नुभएको छ। तपाईँले त निकै लामो समयदेखि भन्दै आइरहनु भएको छ, सिस्टम फेलियर भइसक्यो, यथास्थितिमा रहँदैन, एनी मुभमेन्ट जे पनि हुन सक्छ भनेर भन्दै आइरहनु भएको छ। अब चाहिँ के पक्का समय आएको हो? अब
एकदम 100%, त्यसमा फरकै पर्दैन।
के के हुन्छ?
राजाबाट त्यस
अब समय त आयो भनेर भन्नुभयो, अब कसरी जान्छ?
समय आयो, जुन मान्छे समय आयो किन भन्यो होला भन्नु होइन कि ऊ बाहिर बसेर अर्को ताली बजाउन आएको त आएन होला होइन, उनी चाहिँ बाहिर बसेर ताली बजाउँछु भनेर आएको होइन होला। जो मान्छेबाट जसरी आयो उहाँले बारम्बार के त सचेत गराउँदै गएको थियो। पहिलो निस्किएको इनरुवामा केशर विष्टको के त भने राष्ट्रिय शक्ति नेपालले आयोजना गरेका थियो। उहाँ पहिलो निस्किया चाहिँ दुर्गा प्रसाईले के गरिदिया हो त पनि 2 वर्ष पहिला झापामा बत्ती बालेर परेवा उडाएर सुरु भएको हो।
हजुर हजुर
र दुर्गा प्रसाई कहिलेकाहीँ गर्दाखेरि म के भनिदिन्छु भने राजाको र तेरो के त भने एकदम चाहिँ नि गर्दन जोडिया छ, किनभने राजालाई तैँले बाहिर निकालिदिया होस्, राजाले तँलाई बाहिर निकालिदिए, तिमीलाई बाहिर निकालिदिया हो, हेर दुर्गा तैँ फुर्ती नगर भनेर नि मैले भनिदिन्छु। भन्दा अब दोस्रो चाहिँ के त भने केशर विष्टले आयोजना गरेको इनरोमा एउटा कार्यक्रम थियो, त्यसमा राजा आउने त थियो, बोल्ने थिएन होइन, बोल्ने चाहिँ त्यो कार्यक्रममा मैले पनि भाग लिएको थिएँ, मैले पनि के गरेँ त्यो कार्यक्रममा सम्बोधन गरेको थिएँ है, त्यहाँ निकै मान्छेहरू थिए।
हजुर हजुर
अनि त्यसमा पनि अलिअलि उहाँले के त भनेदेखि चाहिँ आफ्नो चाहिँ नि भावनाहरू व्यक्त गरिदिएको थियो। गरिसकेपछि अब गर्दै गएर त्यसपछि उहाँले चाहिँ जुम्लाबाट के भनिदिनु भएको थियो त, अब यसो है, अब चाहिँ सुध्रिने बेला आएको छ, अब नसुध्रेमा के त भने जे पनि हुन्छ भन्ने प्रकारको एउटा हिन्स त्यहाँ पनि भएको हो। अब भइसकेपछि कुरा के हुन्छ भने अब यिनीहरूलाई त के त भने जसरी हुन्छ लुटेर खानु छ, यिनीहरू काम गर्नु छैन। अब भनिसके यिनीहरूले नपत्या जस्तो गरे। अब त्यो मलाई राजा हामीले बिदा गरिसके, कसैले भने नलीखुट्टा हाड चाहिँ मसानमा लगाए काँडा आउँछ र नलीखुट्टा बजाउने हो र होइन, कि भन्दै भन्दै गए।
हजुर हजुर
भन्दै भन्दै गइसकेपछि जुन तरिकाले यिनीहरूले के त भने राजालाई धोकाधारीपूर्ण तरिकाले निकाले। तपाईँ के छ भने 12 बुँदेमा पनि राजा निकाल्ने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संहिता पनि छैन, के त भने धर्मनिरपेक्ष पनि छैन। यिनीहरूले गर्दै गर्दै लैसकेपछि राजाको अब अहिले कुरा आएको छ 5 बुँदे चाहिँ जेन्टलमेन एग्रिमेन्ट, जेन्टलमेन एग्रिमेन्ट चाहिँ अब यिनीहरूले के सम्झ्यो भने यसलाई जे गरिदिनुहुन्छ यसले बाहिर हल्ला गरेर हिँड्ने होइन भन्ने सिलसिलामा राजा निक्लिएको हो। र राजा चाहिँ के हो त भने संसारमा एउटै यस्तो चाहिँ के त भने शासक भयो जुन शासकले खुर्को के त संसारमा शासकहरूले त्यसै छोड्दैनन् राज्य, राज्य त्यसै।
हजुर हजुर भनेको राजालाई अब पूर्ण विश्वास भयो, समय पनि आयो र नेपाली नागरिकहरूले
अब त्यस कारणले चाहिँ त्यो ठुलो भएन, त्यो चाहिँ के त भने मान्छेले संसारमा सबैभन्दा ठुलो रिस्क के हुन्छ, सत्ता खोसेको हुन्छ। हेर्नुहोस्, एउटा साधारण प्रधानमन्त्रीबाट जाँदाखेरि कत्रो हुङ्कार छ हाम्रो प्रचण्डजीको। र त्यस कारण त्यो सत्ता भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा एकपल्ट कृष्णप्रसाद भट्टराईले मसँग कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने जब उहाँ बालुवाटारबाट चाहिँ के त प्रधानमन्त्री गएपछि जब उहाँ आफ्नो घरमा आउनु, घर त के थियो एउटा कोठा थियो, त्यहाँ आइसक्दा उहाँले के भन्नुहुन्थ्यो भने मैले थाहा पाएँ बुझ्नुभयो भन्नुहुन्थ्यो।
हजुर हजुर
बुझ्नुभयो सेनाई बाबु भन्नुभयो, के भन्दाखेरि चाहिँ नि यो सत्ता पाइसकेपछि मान्छेले किन म्यासेकार गर्छ, क्रुकको हातमा पऱ्यो भने किन म्यासेकार गर्छ भने त म जस्तो साधकी मान्छेलाई नि मेरो यो कोठा आउँदा 7 दिन निद्रा लागेन नि मलाई, बालुवाटार छोडेर आउँदाखेरि सत्ताको मोह त त्यस्तो हुँदो रहेछ भनेर उहाँले प्रष्ट मात्रामा भन्नुभयो कि। त्यस कारण त्यत्रो चाहिँ नि 250 वर्षको विरासत बोकेको राज संस्थालाई म नाचो जनतालाई बुझाउँछु भनेर शिरपेच फुकाएर हिँड्नु भने कम कुरा होइन यार, कम धैर्य त होइन त्यो कुराहरू। परिआयो भने संसारका शासकहरूले के त 10-15 हजार मान्छे मार्छन् र हेलिकप्टर लिएर के त उड्छन् हेर्नुहोस्, कि आफै मर्छन्, त्यो पनि छ, कि मर्छन् कि मार्छन् हेर्नुहोस्। तर के त सुरुको छोडिदिएर जानुको मतलब के त भने उहाँलाई देशप्रतिको माया थियो, देशप्रतिको माया थियो। यदि यिनीहरूले राम्रै गर्छन् भने के भयो त, मेरै देश बन्ने हो, अर्को त केही पनि होइन भने जस्तै के त भने उहाँले छोडेर गएको हो। र त्यसमा अहिले आएर यिनीहरू जुन काम गर्दै गए, यिनीहरूले चाहिँ नि शिरपेच चाहिँ लाएनन्, शिरपेच लाएको भन्दा ठुलो काम गरे। राजाहरूले बोलेको कानुन हुन्थ्यो बेलामा, राजाहरूले बोलेको कानुन हुन्थ्यो, तर त्यो चाहिँ के त भने संविधानमै व्यवस्था थियो। राजाले बोलेको, राजा राजपरिवारका सदस्यले बोलेकोमा क्रिटिसाइज गर्न नपाउने र राजाले बोलेको यसो हुने भनेर। त्यसै तर यिनीहरूको के त संविधानमा चाहिँ लेख्न बिर्से, यिनीहरूको के त बोली चाहिँ के भयो त अनि भइसकेपछि अहिले आएर अन्तिममा के त भने तपाईँलाई म दोहोऱ्याएर के भन्छु त भने यो त उनीहरूको हो भने उनीहरूले उनीहरूको पुर्खाले जोडिदिएको हो। यिनीहरू आज जुन बाख्री बुढीका छोराहरू कराएर हिँडिराखेका छन् सन्तान, यिनीहरू आज छटपटा छन् हेर्नुहोस्। किन छटपटा छन् भनेदेखि चाहिँ उयो म एक कोरोना भाइरसको इन्जेक्सन दिन गएको थिएँ होइन, त्यहाँ डाक्टर पनि एउटा बसिरहेको रहेछ। अनि त्यहाँ चाहिँ मेरो यो नजिकै एरिया भएको हुनाले मलाई अलिअलि मान्छेहरूले चिन्ने र म त्यो यो स्कुलमा म धेरै म सर सबैले सर सर भने म इन्जेक्सन दिएँ। त्यो डाक्टरले यसो हेऱ्यो मलाई, सर हजुर को हो भने म फलानु हो भनिसकेपछि अनि किन बसिया त भने म डाक्टर, किन बसिया भने यहाँ मान्छे फेन्ट हुन्छ। इन्ट्रेस्टिङ कुरा छ भन्नु भएन, किन कसरी फेन्ट हुन्छ त भन्दाखेरि त्यो सुईभित्र कीटाणुभित्र पसिसक्यो भाइरसको कोरोनाको इन्जेक्सन दिँदाखेरि चाहिँ नि अनि ऊ मर्ने छटपटाउँदाखेरि मान्छे के मान्छेलाई ज्वरो आउँछ भने जस्तो अब यिनीहरूको पनि के हो त भने त्यो इन्जेक्सन यिनीहरूको भित्र पसिसक्यो हेर्नुहोस्।
हजुर हजुर
अब यिनीहरू छटपटा छन्, कोही अब यिनीहरू बौलाएर कोही भन्न थालेका छन् ए बाबा चाहिँ के त भनेदेखि चाहिँ चुनाव लड्न आऊ प्रधानमन्त्री बन, त्यो नपुग्छ त्यसलाई थाहा हुनुपर्ने कि राजा महाराजाहरू संसारमा कहीँ पनि चुनाव लड्दैन भन्ने कुरा के त। त्यस कारण अहिले के भयो त बाघको छालामा स्यालको दाइँ हेर्नुहोस् लडाइँ भइराखेको हुनाले
हजुर हजुर। अनि एक खालको राजाको त्यो वक्तव्य प्रतिक्रिया आइसकेपछि अब तपाईँले चुनावकै कुराकानी गर्नुभयो, वामदेव गौतमको कुरा, उहाँले त केसम्म भन्नुभएको छ भने यदि राजा बन्ने नै कोसिस गरे ग्रेट ब्रिटेन र फ्रान्सको घटना दोहोरिने चेतावनी नै दिनुभएको छ उहाँले।
होइन त्यो त अब केही पनि बाँकी छैन, अब म तयार छु। उसलाई चाहिँ दोहोरिन्छ उनीहरूलाई। यदि राजा बनिने कोसिस गरेर आउने हो भने यिनले ढुङ्गा खान्छन्। यिनले जुन दुर्गतिमा देश लगे नि, जुन दुर्गतिमा देश लगेर जुन जनतालाई गरिब बनाएर यिनीहरू धनी भए नि। वामदेवजीले चाहिँ कुनै दुल दिलाउनु भएको छैन, उहाँका इतिहासहरू साथी छ। सुन बोक्दाखेरि के गाडीको पञ्चर के गाडीको टायर पड्क्यो एयरपोर्टमा भन्ने त व्यापक भएको थियो नि। त्यस कारण हो उहाँले राम्रो के गर्नुभयो त? खबरदार ब्रिटेनको निस्किने हो कि नेपालकै निस्किने हो? त्यस कारण उहाँहरू अब छटपटाइसक्नु भएको छ कि जस्तो कोरोना भाइरसभित्र पसिसकेपछि इन्जेक्सन दिएपछि छटपटाउँछ नि, त्यस्तै राजाको पनि त इन्जेक्सन दिए हो हेर्नु। त्यस कारण कोही बौला छन्, कोही राजालाई थुन्ने भएको छन् फेरि।
बाबुराम भट्टराईले चाहिँ
उहाँ धेरै ठुलो मान्छे, उहाँ अब उहाँ के भइसक्यो उहाँ होइन, उहाँ त बिग्रिया इन्जिन हो, त्यो इन्जिनले काम गर्दैन हेर्नुहोस्।
राजालाई त जेलै हाल्ने थुन्ने कुरा नै गर्नुभएको छ उहाँले।
र त्यस कारण उहाँ के त उहाँलाई अब छुट छ, उहाँको तुच्छ बोली पोलिटिक्समा अरू अरू शब्दहरू हुन्छन् हेर्नुहोस्, त्यही शब्द अलि राम्रोसँग के त नभनेर उहाँ जेल हाल्नेमा जानुभएको छ। कसले कसलाई जेल हाल्ने हो? एकपटक भगवान् श्रीकृष्णलाई दुर्योधनले भनेको छ कि ग्वालीको अन्दर गर्दो भनेर नि भने जस्तै, दुर्योधनले भने जस्तै यसले अब उसले कसरी जेल हाल्दैछन्।
कोसिस नगर्दा नेपालका अहिलेका राजनीतिक दलहरूले, नेताहरूले यदि राजा ज्ञानेन्द्र उनीहरूको दाबी अनुसार चाहिँ हामीले जसरी निरङ्कुश राजतन्त्र जनताले लडेर क्रान्ति गरेर फाले, फेरि राजा बन्ने सपना देखे चाहिँ जेल हाल्छौँ अथवा चाहिँ पाखा लगाइदिन्छौँ भन्ने खालको जे भाषा बोलिरहनु भएको छ।
अब यी जनता लडेर पाखा लागिहाल्यो, यी पाखा लागिसक्यो होइन। जनआन्दोलन हामीले मान्छे मारेर किन भनेन उसले, पढाइराखेका मास्टर मारेर, सप्ताह भनिराखेको पण्डित मारेर, किर्यापुत्रीलाई मासु खुवाएर, किर्यापुत्री अपहरण गरेर, लोग्ने कोइलतिर चाहिँ स्वास्नी कोइलतिर लोग्ने काटेर, त्यस कारणले चाहिँ त्यति गरेर लिएर आएको हामीले जनआन्दोलन, जनम्यासाकार, जनताको सत्यानाश पारेर यो दुर्गति, यो नेपालको दुर्गति यिनीहरूले पारेको छ। यिनीहरूको भविष्य अन्धकार छ। अब जनअदालतमा यी उभिन्छन् यिनले।
तर नेताहरूले अलि सामान्य रूपमा राजाको यो सक्रियतालाई, वक्तव्यलाई चाहिँ
किन काट्या मान्छे? होइन, यदि यिनीहरूले राम्रो गरे भए त्यो वक्तव्यमा जनताले ढुङ्गा हान्थ्यो नि राजालाई।
हजुर हजुर गोकुल बास्कोटाकै कुराकानी सुन्ने हो भने चाहिँ राजा फर्किने
अब उहाँलाई त खाइयो, सुन्नु न, गोकुल बासो
किन दुःख गर्नु पर्यो, फर्किने नै हो भने पोखराबाट सिधै टिकट काटेर काठमाडौँ फर्के भइगयो नि भन्नुभयो उहाँले।
होइन, अब उहाँहरू बोले अब भनेपछि उहाँ त 70 करोडको त भिडियो आयो, ओलीले वरदान दियो, खाइयो खाइयो एक अरब खाइयो भन्न सक्नेलाई अब त्यो त भोलि हिसाब किताब आउँछ। किनभने यिनले त जेलको then देखिसकेको छ नि। यो दुर्गति हो, म पनि पार्टीको मान्छे हुँ, आज आएर म किन यति एग्रेसिभली गइराखेको छु भनेपछि यिनले के गरे त लुट्न आएछन्। यी चारै यो त ठगको ग्याङ रहेछ कि, चारैतिर बसेर विभिन्न उसमा जनतालाई कसैलाई काङ्ग्रेस बनाइदिए, कसैलाई एमाले बनाइदिए, कसैलाई माले बनाइदिए, जनता लाग्यो त्यतिर हेर्नुहोस्। र यिनीहरू बसेर मजासँग के त लुटे, लुटिसकेपछि अनि यिनीहरूलाई डर भयो। अब किन डर भयो भनेदेखि त अब सिधै दिन्छ, यदि राजा आयो भनेदेखि त के त वामदेवले त भने हो, राजा के गरी आयो भने हामी जेलको बास हुन्छ भनेर।
हजुर हजुर
अनि यिनीहरू छटपटा छन्, यिनीहरूले राम्रो काम गरे भए छटपटाउनु पर्दैन। उही चाहिँ नि चर्चिलले भनेको छ कि बाटोमा भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्यो भने तिमी निर्दिष्ट ठाउँमा पुग्दैनौ। अब यो कुकुर भोकाइ हो यिनीहरूको, यिनीहरूले भुकिया कसैले कुकुरले भुकिया बरु टोक्छ कि भन्ने मान्छेले के डराउँछ, यिनले भुकिया हो यो।
हजुर हजुर
अब यिनको भुकाइ हो, यो भुकाइले केही पनि फरक पार्दैन। यी जति भुक्दै जान्छन् नि त्यति जनता तात्दै जान्छन्। आज बाबुरामजी बाहिर निस्किन सक्नुहुन्न, अब जनताले मार्छ तपाईँको। आज अब मत सर्वेक्षणहरू आइराखेको छ विभिन्न उहरूले नि, विभिन्न सङ्घ संस्थाहरूले मत सर्वेक्षण 96% अहिले के त राजाको पक्षमा के छ त?
राजा राजा भन्ने खालको माहौल चाहिँ छ यहाँनिर। तर अब नेताहरूकै केही सञ्चार माध्यमकै कुराकानी गर्ने हो भने अब पुष्पकमल दाहालले पनि मरेको मरेको सिनो चाहिँ फेरि फर्किने कोसिस भन्ने खालको उहाँले
होइन, उनीहरूको सञ्चार माध्यम छ त रसियन भन्दा हो, उहाँले भेट्ने निकै कोसिस गर्नुभयो
त्यो पनि उहाँले भन्नुभएको छ।
होइन। अब
राजाको वक्तव्य लगत्तै कान्तिपुरमा एउटा चाहिँ लेख आएको छ, शीर्षक के छ भने राजा देश बचाउने राजा ज्ञानेन्द्रसँग, पूर्व राजा ज्ञानेन्द्रसँग के छ आधार भनेर चाहिँ एउटा लेख पनि आएको छ।
होइन, ज्ञानेन्द्रसँग केही छैन आधार, उहाँले मान्छे मार्न सक्नु भएन, यिनीहरूलाई हलेरीमा मारिदिए भए के त्यही आधार हुन्थ्यो। बच्चा त राजाले हो नि। ओलीजीलाई पनि त के त भने 14 वर्ष मान्छे मारेर जेल जानुभयो उहाँ, त राजाले माफी दिया हो। र त्यस कारण अब यिनीहरूको फुइँ हो कि यो, यसलाई भन्छ कि माका फुइँ, बाँदरले माइँ भनेर फुर्ती गर्छ कि त्यसलाई माका फुइँ भन्छ नेवारीमा। त यिनीहरूको फुइँले केही पनि अब के गर्नु त फरक पर्दैन भन्नु भएन, यिनीहरू नाङ्गो भइसकेका छन्। र त्यस कारण यिनीहरूले के छ भने जनताले अब यिनीहरूले जति बोल्दै जान्छ नि अब उल्टो हुँदै जान्छ, हेर्नुहोस् उल्टो उल्टो हुँदै जान्छ। र यिनीहरू चिल्लिया छन् होइन, कोही चाहिँ आधारै छैन, आधार छैन, राजाको केही पनि आधार छैन। उनीहरूको आधार थियो, उनीहरूले त मान्छे काटे, राजाले मान्छे काट्न सकेन कि त्यसरी काट्दै आउनु पर्ने हो कि जसरी आयो त्यसरी गर्छ नि। त्यस कारण ऊ एउटा विद्यार्थी स्कुलबाट चाहिँ पढ्न नसकेर भागे त पढ्न मन लाग्दो रहेछ।
हजुर हजुर
अनि ल लुकेर बसिरहेको रहेछ कि, लुकेर बसिरहेछ, एउटा बगरीले खसी किनेर ल्याएर मान्दो रहेछ, खसी तान्दो रहेछ। अनि त्यो बच्चाले के थाहा रहेछ, ल यसलाई नि स्कुल लान लाग्यो के अरे मानेन भनेर नि
त्यसको राजा फर्किने आधारको चाहिँ भित्री तथ्य खास गरी के छ?
होइन केही पनि नभने त्यो राजा बौलायो होला त वक्तव्य दियो होला। तपाईँले के भने
मैले यो प्रश्न किन सोधेको भने
तपाईँले जस्तो म कहाँ आउनुभन्दा पहिला सोध्नुभयो नि मलाई, दाइ कति बजी आउँ के गरौँ भनेर सोध्नुभयो त मैले टाइम दिएर नै आउनुभयो।
हजुर हजुर
तपाईँ कहीँ केही नभइकन त्यसै बोलायो होला त, चाहिँ डाँडखाँड दियो होला।
भनेको जो राजाको वक्तव्य आयो र बाहिर अहिले सञ्चार माध्यममा राजा चाहिन्छ भन्ने विभिन्न शक्तिहरू मानिसहरू जसरी लागिरहेका छन् त्यो सामान्य विषय होइन।
ए बाबु अब होइन, के कुरा गरे तपाईँले?
यो
केटाकेटी कुरा तपाईँले सोध्नु बेकार हो यो। होमवर्क नगरिकन कसैले वक्तव्य दिन्छ त्यो लेभलको मान्छेले? उसलाई के पुगेको छैन
यी राजनीतिक दलहरूले अथवा केही सञ्चार माध्यमहरूले चाहिँ यो सामान्य एक खालको हल्ला हो, खासै केही हुँदैन, राजाको मान्छे पनि छैन, फर्किने आधार पनि छैन, यसरी उनीहरूले टिप्पणी गरिराखेका छन् नि त।
प्लेन चढ्न यिनीहरूको आप होइन, त्यो त भन्नै होइन। मान्छे नभए हुनाले अनि त त्यो जम्मै भेडिया ठाउँमा त्यो उल्कै भएको पञ्चाउन नसक्ने भए चाहिँ त्यो मान्छे नभए, यिनीहरू मान्छे नभएको त्यो के जब दशा लाग्छ नि त्यो आँखा अन्धो हुन्छ अरे, केही पनि देख्दैन जब दशा लाग्छ। अब यिनीहरूको पक्षमा कोही पनि छैन हेर्नुहोस्। यिनीहरूको पक्षमा भने जुन डाइरेक्ट के त भने यिनीहरू फाइदा उठायो। काङ्ग्रेसमा कसो कल्याण भयो भन्नुहोस् न, काङ्ग्रेसभित्र कसो कल्याण हो? जो दाजु भाउजूको नजिक छ।
जो दाजुभाइको नजिक उनले चुनाव लड्नु नि पर्दैन, केही गर्न नि पर्दैन, जतिवटा घर बनाए पनि हुन्छ कि जनताले विश्वास गरेको छैन। आज भन्छु म फेरि फेरि दोहोऱ्याएर नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि के त घर बनाउन सक्दैन, घर बनाउन सक्दैन कुनै पनि कर्मचारी। आज देखियो नि युएसआइडको पैसा कसरी खाँदो रहेछन् भन्ने कुरा।
हजुर हजुर।
टङ्कदाले जम्मै छताछुल्ल पारिदियो। अब यिनीहरूले त टाउको मुख देखाएर हिँड्न सक्दैन। आज आएर के त ट्रम्पले के भनिदियो, the most corrupted country. अब यहाँ आउँछ पैसा, त्यो त बन्द भइसक्यो।
पैसा त बन्द भइसक्यो।
अब आएर के त भनेदेखि चाहिँ नि अब सङ्घीयता भने फ्रड हो भनिदियो होइन।
हजुर हजुर।
भनेपछि ग्रे लिस्टमा देश पऱ्यो। अब यहाँ केही पैसा आउँछ, केही लगानी केही पनि आउँदैन। अब यिनीहरूले के त भने टिचरहरूको तलब नदिन सकेन भनेर हिजो मैले कुन उसमा उ गरेर राखेको थिएँ। अब तलब दिन नसक्ने हालतमा अनि के आधारमा राजा आउँछ? हो त्यही आधारमा आउँछ राजा। यिनकै
भनेको उनीहरूको जुन बाहिर विचारहरू टिप्पणीहरू आइराखेका छन् त्यो एउटा त्रासको।
होइन, यो त के त भने यो प्रसव वेदना भयो भने सहने मान्छे चिच्याएर जे नि भन्छ कि, त्यस कारणले यो प्रसव वेदना यिनीहरूलाई लागेको छ।
हजुर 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 हजुर।
अब यिनीहरूको दिन सिद्धिएछ,
दिन चाहिँ सकिएकै हो अब।
दिन सद्यको। तपाईँ धामीजी, तपाईँ आज यो व्यवस्था अहिले मसँग इन्टरभ्यू लिइरहनु भएको छ नि, भोलि अर्कै हुनसक्छ। तपाईँले इन्टरभ्यू लिँदाखेरि नि त्यो पनि लेखेर राख्नुहोस्।
ए
पुरा होमवर्क नभइकन हेरेको छैन। 18 वर्ष कुर्ने भनेको कुरा होइन नि।
18 वर्ष पुरेकै हो यो।
अहिले आएर ग्रे लिस्टमा परेपछि तुरुन्तै ग्रे लिस्टबाट के त ग्रे लिस्टमा कसरी पर्यो, कसको कारणले पुग्यो,
भनेको राजा ज्ञानेन्द्रलाई त्यति बेला असंवैधानिक तरिकाबाट हटाइएको थियो।
असम्मान्य। ल कस्तो कुरा गरेर
18 वर्ष चाहिँ उहाँले कुर्नुभयो र त्यसपछि
जसले राजा हटाउने पेस गर्यो नि सदनमा, त्यो कृष्ण सिटौलाले पेस गरे हो। त्यो कृष्ण सिटौला त्यो बेला संसदको सदस्य छैन, उसलाई भित्र पस्न के त चाहिने भयो, उसले पाउँदैन भनेपछि उसले गएर पेस गरिरहेको छ। इलिगल त्यहीँबाट भयो। अर्को इलिगल के त भनेदेखि चाहिँ 85 जना जङ्गलीहरू हामी जागिर खान जानु पऱ्यो भने, हाम्रो नागरिकता चाहिन्छ, बैङ्कमा खाता खोल्दाखेरि नागरिकता चाहिन्छ। 85 जना जङ्गली मान्छे मारेर लिएर रगतका टाटा छिटा जमिन नपुछिकन बसमा हालेर लगेर के त भने नागरिकता बिना जब संसदमा हुलेर त्यही इलिगल छ। अर्को कुरा राजा ज्ञानेन्द्रले बोलाउनै नहुने चिज बोलाइदिएको थियो सदन, त्यो पनि इलिगल छ।
हजुर हजुर।
हेर्नुहोस्, त्यस्ता चिजहरूले गर्दा डाङ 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 250 वर्ष पुरानो राज संस्था, विरासत बोकेको राज संस्थालाई ताली बजा भरमा के त उदाउट जन्म सङ्ग्रह हटाइदिनु भनिसकेपछि अनाधिकृत मान्छेले गएर पेस गर्नु भनेपछि यिनीहरू अधिकृत छन्। त्यस कारण कुरा के छ भने यिनीहरूको क्रियाकलापले आधार के आउँछ, यिनीहरूको क्रियाकलापले आउँछ, यिनीहरूको क्रियाकलापले आउँछ। आधार के भयो, गाडी एक्सिडेन्ट पार्यो, आधार के भन्ला मान्छेले नि, आधार के भन्दाखेरि ब्रेकै नभए गाडी ओह्रालो भयो अनि एक्सिडेन्ट भयो। अब यिनीहरूले केही भन्ने बाटो छैन, झुक्क्याउनु जति यिनीहरूले झुक्क्याए। ग्रे लिस्टमा कसो कारणले पर्यो, कसो कारणले पर्यो? सम्पत्ति शुद्धिकरण दन्य भनेर त्यहाँ अख्तियार खडा भएको, त्यसले हेर्छ भने त्यहीँ लगेर आफ्नो मान्छे राख्यो नि। फेरि त्यो सम्पत्ति शुद्धिकरणको हेर्ने मान्छे के त भने उहाँ तपाईँको चाहिँ नि हाम्रो रिजाल भुटानको टेकनाथ रिजालले के भनिदियो भने 2 करोड रुपियाँ त के त भनेदेखि चाहिँ अहिलेको अख्तियार चिफलाई मैले बुझाएँ भनेर त्यसले खाएको छ भनेर नि।
टेकनाथ।
अनि यिनले के त भने आफ्नो अपराधसँग जम्मै ठाउँ ठाउँमा मान्छे राखे नि। अब यिनीहरूलाई हो भन्ने कसले? आज आएर के स्थिति भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि गर्ने मान्छे ललिता निवासदेखि लिएर दुनियाँ भनेपछि यिनीहरूले के त भने मनी लाउन्ड्रिङ गर्न सकेनन्। नसकिसकेपछि त्यो जुन कर्मचारी जसले भर्ना गरे तिनीहरूले यिनीहरूलाई खबरदार गर्न सकेन।
हजुर हजुर।
नसकी यिनीहरूको पैसा थुप्रियो, थुप्रिँदै गएपछि उता वार्न आउँदै गऱ्यो। अब गरिसके यो 60,000 ग्रे लिस्टमा पारिदियो। ग्रे लिस्टमा पारेपछि अहिले आज के त नि हामी तुरुन्तै नै ग्रे लिस्टबाट के त हटाउँछौँ। जम्मा दुईवटा देश परेको छ, क्याम्बोडिया र नेपाल। भनेपछि चारैतिरबाट यो क्राइसिस हो। त्यस कारणले चाहिँ नि यो कुन आधारमा आउँछ त भने यिनीहरूकै आधारबाट आउँछ।
भनेको नेताहरूको प्रतिक्रियालाई, केही नेताहरूको प्रतिक्रियाको विषयमा त हामीले सुन्यौँ।
तिनका प्रतिक्रिया मतलब छैन।
माधव कुमार नेपालको प्रतिक्रिया सुन्ने हो भने चाहिँ उहाँले पनि अलिकति सरल भाषामा 240 वर्ष त अवसर दिएकै हो, अब कति अवसर दिनु?
उसले होइन उसको
अब त्यस्तो राजा ज्ञानेन्द्रलाई देश बनाउने चिन्ता भए चाहिँ चुनाव लडेर आएर प्रधानमन्त्री भएर चाहिँ चुनाव मार्फत चुनिएर आएर राष्ट्र बनाउँदा भइगयो भन्ने खालको प्रतिक्रिया उहाँले दिनुभएको छ।
हो होइन, चुनावै लडेर हारेर नि प्रधानमन्त्री भयो नि उहाँ त, दुई दुई ठाउँमा हारेर किन त्यो उहाँलाई चाहिँ चुनाव लड्नु पऱ्यो र? त्यसै भइहाल्यो नि। उहाँको बाउले दिए के यो 250 वर्ष राजालाई सत्ता चलाउनु उसको बाउले दिए, माधव नेपालको बाउ के कहाँ पुरोहित गर्थे अरे चाहिने उसको शमशेरको चाहिने के अरे ए नाम आएन अहिले आउँछ, एकजना राणाको पुरोहित हो उसको बाउ होइन। अर्को योगेश भट्टराईजी हामीले 250 वर्ष दिएकै हो नि, उसको बाउले दिया कि योगेश भट्टराईको बाउले के त भने ल राजा खाऊ भनेर जम्मै जोड दिएर दिएको। कति निच हेर्नु, कति तल्लो स्तरको कुरा भन्नुहोस् त, लाज भन्न पनि लाज लाग्नुपर्छ नि। दिया भन्ने चिज त हामीले दिया अरे, माधव नेपालले दियो, माधव नेपालको बाजेले के गर्यो यो देश जोड्यो, योगेश भट्टराईको बाजेले यो देश के जोडिदियो र अनि दिया उनीहरूलाई खा भनेर नि, उनीहरूले जोड दियामा मैले रजाइ गरेको छैन, हामी चान्स त दिएकै हो नि। आज आएर वामदेवले कराउनु कहाँबाट पाउनु, माधव नेपालजी कहाँबाट प्राइम मिनिस्टर हुनु, हाम्रै चाहिने के त भनेदेखि चाहिने क्षुद्र मुखवाला चाहिँ के त भनेदेखि बाबुरामजी कहाँबाट प्रधानमन्त्री हुनु, यी बाहिरी बुढीका सन्तान कहाँबाट प्रधानमन्त्री हुनु। आज के त पृथ्वीनारायण शाहले बाबाले के त जोड दिएको थियो, जोड दिएको थियो र के त भने यिनीहरूले आज आएर उसैलाई यिनीहरूले राजालाई गाली गर्नु भने त आफ्नो बाउलाई गाली गर्नु हो भन्नु हो त। जसले जोड दिएको चिजमा बसिरहेका छन्, जस्तो जगमान गुरुङले भन्थे नि के भने यत्रो भूमिका छ कि के त राजालाई श्राद्धमा पानी नदिने हो भने त्यो आफ्नो बाउलाई आफ्नो पितृलाई पानी पुग्दैन। धार्मिक संस्कार के हो, कहाँदेखिबाट के आयो, यिनीहरूलाई केही पनि थाहा छैन। र यिनीहरूलाई के थियो त भने जसरी पनि झुक्याउने, अनि झुक्याएर अनि तार के त भने देश लुट्ने, देश लुटिसके अब, तर लुटिसके यिनीहरूले खानु पाउँदैन हेर्नु, त्यहाँ यिनीहरू चिल्लिया छन्, भएको सुविधा जान थालेपछि चिल्लिनु पऱ्यो नि त, चिल्लिनु पऱ्यो नि। त्यस कारण एउटा यस्तो भनेको छ, सुइँ प्लेनमा आयो, गति त छैन, उसैले गति दिने जस्तो त्यो त उसलाई त म भन्छु सुरक्षा प्रेस गर्नलाई 70 करोडमा डिल गरिराखे अडियो आएको छ नि। र यिनीहरूले कतिसम्म गर्यो भने चाहिँ नि यिनीहरूलाई कानुन नलाग्ने, केही पनि गरे सत्तारूढलाई कानुन नलाग्ने। एउटै कानुनमा के त भने मैले आज लिन्छु त्यो ऋषिकेश कसको चाहिँ गौतम के त्यो लेखा समितिको सभापति ऋषिकेश पोखरेल, उसको श्रीमतीको 14-15 करोडको काण्ड सहकारीमा, ऊ चाहिँ खुरुक्क निस्किएर के त भनेदेखि चाहिँ 12 लाख धरोटीमा अदालत पनि मिल्यो, बयान पनि लिनु परेन।
सहकारीवाला ऋषिकेश पोखरेल। हजुर हजुर हजुर।
त्यही केस हो नि, ठुलो होस् सानो होस्, रवि लामिछाने चाहिँ 84 दिन के त थुनामा बस्नु पर्यो। एउटा मन्त्री मान्छे बेच्न जान्छ, जापानको इमिग्रेसनले के गर्छ यहाँ पठाइदिन्छ, यहाँ वापस पठाइन्छ, यहाँ मन्त्री भावनाले समात्दैन, अदालतका मान्छे एटर्नी के भन्छ मुद्दा लाग्दैन रे उसलाई, त्यो बेचिने चाहिँ जेलमा हेर्नु चाहिने। र त्यस कारणले यिनीहरूले गर्नु जति कुकृति सबै गरे हेर्नुहोस्, अब केही पनि अपराध गर्न बाँकी छैन। त्यस कारण यो मैले भने चाहिँ अपराधीको सङ्गठन हो। त्यस कारण यिनीहरूले गर्दा के गरे हो त, आधार के भन्नु नि त मैले, आधार यिनीहरू नै हुन्।
हजुर हजुर। केही सङ्केतहरू चाहिँ आएका छन्। सेनाको जङ्गी अड्डामा मिटिङ पनि बसेको छ।
प्रेतनापतिहरू सबै बसिरहेको छ।
हजुर, त्यहाँ के भनेको छ भने अन्तर्राष्ट्रिय परिस्थितिका कारण नयाँ सुरक्षा चुनौती आएको देखिन्छ, त्यसकारणले अब नयाँ रणनीतिका साथ सेना अगाडि बढ्ने भन्ने खालको एक खालको निष्कर्ष छ त्यहाँ।
अब कस्तो कन्सेप्ट खायो राजा वक्तव्य, राजा वक्तव्य, उसको मिलिट्रीको चाहिँ नै कन्फरेन्स, मिलिट्री बोलेको थिएन आजसम्म।
हजुर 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 हजुर।
नेपालको आस्था भनेको नेपाल आर्मी नै हो, देश जोगाउने भनेको हेर्नुहोस्। तिनको वक्तव्य, ट्रम्पको त्यो भनाइ, ट्रम्पको the most corrupted country अथवा चाहिँ त्यो सङ्घीयता फ्रड हो, अनि अर्को भौतिक विवेक चाहिँ केलाई पनि दिएर छ 20 मिलियन होइन, त्यो पनि फ्रड हो जम्मै भन्नु। अनि आएर त्यही बेलामा मोदी के गर्नु त उहाँ गएर चाहिँ अमेरिका जानु, अमेरिका गइसकेपछि बङ्गलादेश जिम्मा दिनु भनेपछि नेपाल चाहिँ हामी हेर्छौँ भने होला, यो पनि जिम्मा दियो नि।
अमेरिका गएर मोदी।
अनि शेरबहादुर खुट्टा ओचालेर दिल्ली जानु खोज्यो, त्यो क्यान्सल हुनु, आर्जु म्याडमलाई के त वास्ता नगर्नु, यी चिजहरू जम्मै आधार त आइसकेको छ हेर्नुहोस्, आधार त आइसकेको छ। अनि राजा बारम्बार चाहिँ के त लखनऊ जानु है, हिजोको कसले यो बेला बेलामा यो लखनऊ र के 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 जाने दिन नहुने पनि भनिरहेको छ उसमा, एउटा नेतै हो त्यो, किन घुम्नु गयो त्यो, त्यसले के राज्य फर्काउन खोज्यो हेर्नुहोस्, हेर्नु कति तल्लो स्तरको बोली हेर्नुहोस्। र त्यस कारणले चारैतिरबाट के हो त भने अब यिनीहरूको दिन सिद्धिया हो, यिनीहरू मात्रै सिद्धिएनन्, व्यवस्था सिद्धिया यिनीहरूले। अब पार्टी भन्ने नै चोरहरू भएन ठाउँ भन्ने जनतालाई के पऱ्यो त पऱ्यो हेर्नु म्यासेज। अनि त्यस कारण यिनीहरूलाई के त भन्नुहुन्छ भने उयो बिरालाले भन्छ अरे कि यो घरको सबै मान्छे मरेर तातो चुला सुत्ने भन्छ अरे, भारती के त मान्छे जहीँ बाहिर निकालिदिनु, जम्मै विदेश पठाइदिनु। आज आएर यिनीहरूलाई लाज लाग्नुपर्ने, युनिभर्सिटीमा भाग बन्दा उता भाग बन्दा गर्दा गर्दै के त भन्दैन जम्मै विद्यार्थी बाहिर गयो। आज उडिसाकै कुरा हेर्नुहोस्, एउटा केटीको ज्यान गयो, हेर्दा त्यो केटाहरू निलनाम गरिरहेका छन्, जम्मै निलै निल पेटाइ भेटेर भनिसकेपछि त्यो निलनाम मैले यिनीहरूको जिउको निलनाम हो त्यो।
हजुर हजुर।
तर यहाँ केही पनि के छैन त, न सदनमा कुरा छ न केही छ, पिटाइ भेट्ने पिटाइ भेट्या पनि यस्तो पनि राज्य हुन्छ, यसरी नै राज्य चल्छ तपाईँको। कहीँ सरकारको उपस्थिति नहुनु, महँगाइ बढे बढोस्, व्यापार भए होस् नभए, जहिले पनि सत्ताको के त खेल, को आउने को जाने। सत्तामा के त भने पहिल्यै भाग लाग्छ, भाग लाग्छ। म 18 महिनापछि के त भने शेरबहादुर आउँछ अरे, शेरबहादुर पनि के त भनेदेखि चाहिँ अब 4जनाले उठाउनु पर्ने भइसक्यो, बसेका ठाउँबाट लेखेका चिज पढ्न नसक्ने भइसक्नुभयो उहाँ है। त्यो प्रधानमन्त्री भनेपछि जुरुको उठ्ने पो हो कि है, प्रधानमन्त्री भनेपछि कोरामिन भयो नि त। त्यस कारणले म सक्छु, अब देश चलाउनु त उनीहरूलाई छैन, उनीहरूलाई मोज मजा गर्न पुगिहालेको छ। जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, त्यसको अन्तका मान्छेहरूलाई, अन्तका राजनेताहरूलाई देशको चिन्ता हुन्छ। त्यहाँ 2 घन्टा 3 घन्टामा सोध्दैनन्। अमेरिकाको राष्ट्रपति हेर्नुहोस् ओबामा कति सिल्लो भएर गएको थियो, बुढो भएर निस्क्यो नि, किन देशप्रतिको चिन्ता, काम गर्यो देशको लागि नि। यिनीहरू त गरेन, यिनीहरू त तल्ला भएर निस्किँदाखेरि त गैँडा मोटा जस्तो भएर निस्किन्छ त। हेर्नुहोस्, दुब्लो मान्छे पस्यो भने भोलिपल्ट चाहिँ अनुहार चम्किलो अनि एकदम ठुलो खानदान जस्तो भएर निस्किने भनेपछि देशको लागि केही पनि गरेन, देशको लागि चिन्तै केही पनि भएन। त्यस कारण डेमोक्रेसीलाई क्लिप्टोक्रेसी बनाइयो, पार्टीलाई प्रालीले बनायो र त्यस कारणले अब यिनीहरूको के छ भने अब दिनगन्ती सुरु हुँदै हुँदै मैले भनिरहेको थिएँ, दिनगन्ती सुरु भइसकेको छ भने दिनगन्ती सुरु भयो हेर्नु। त्यस कारण धेरै दिन तपाईँहरूले पर्खिनु, तपाईँ हामीले पर्खिनु पर्दैन।
राजाले चाहिँ जुन वक्तव्य बाहिर ल्याउनु भयो, राजालाई त्यस्तो विश्वास लाग्यो, माहौल आयो भन्ने हिसाबले जनताले आन्दोलन गरेर सडकमा निस्केर अब नेपालमा राज संस्था पुनर्स्थापित गर्छ भन्ने राजालाई चाहिँ त्यो प्रकारको विश्वास भएको हो।
अनि केही न केही नभइकन त त्यो होइन, मैले भने नि त बिजुली पानी खाएर त त्यो होइन होला वक्तव्य, रेडियो टिभीमा आएर नि केही पनि होमवर्क नभइकन, केही पनि होमवर्क नभइकन विद्यार्थीहरूले पनि हिसाब गरिरहेको छन् नि। यिनीहरू सल बोलाउँछन्, परी आयो भने मलाई यिनीहरूले जेल हाल्छन्। त्यसमा म त सबैलाई के भनिदिएको छु भने त्यस्तो नचाहिँदो वक्तव्य दिने राजालाई भोलि नै जेल हालिदिइहाल्नुपर्छ कि। यिनीहरूले यस्तो राम्रो काम गर्दा गर्दै नचाहिँदो नचाहिँदो बोलेर हिँड्नुहुन्छ। त्यस कारण सद्बुद्धि पशुपतिनाथले दिने हो भने त्यो बाबुरामजी, ए ओलीजी, ओलीले बोलेको छैन हेर्नुहोस्, ओली धेरै चलाक छ मान्छे, त्यस कारण मूर्ख मूर्ख बोल्दै हिँडेका छन् भन्नु होइन कि। त्यस कारण उसलाई पिर पर्यो, कहीँ पनि नटिकेर बिचरा चाहिँ ऊ त हल्लिया छ, फुटबल जस्तो भएको छन् वामदेवजी होइन। फेरि कहिले भन्छन् कि बरबराउँछन् कि राजा आयो भने हामी सबैले जेल हालिहाल्छ नि भनेर। त्यस कारणले योगेश भट्टराईजी त्यस्तो युवक मान्छे, हामीले 250 वर्ष राज्य चलाउन राजालाई दियौँ, उसले दिए उसको बाबुबाजे। माधव नेपालजी के उहाँहरू जेल जानुहुन्छ किन अपराधी भइसकेका छन् यिनीहरू। कोही ललिता निवासमा त कोही के त भन्दैन चाहिँ भुटानी शरणार्थी, कोही सुन स्मग्लिङ त कोही के कोही पनि बाँकी त छैन यहाँ, कोही गिरी बन्धु छन् त, कोही ललिता निवास छन् त, कोही के त भने बाल मन्दिर छन् त, कोही टिकापुर छन्। यिनीहरू अपराध गरेर आएको थिए, अपराध गरे। अब त्यस कारणले यिनीहरूलाई डर भयो। अब डर किन भयो भनेदेखि चाहिँ अब मलाई के गर्छ त, हामी सेदिन्छौँ। अनि भनेपछि राजाको एक वक्तव्यले यिनीहरू के त भने यति डराउँछ भनेदेखि चाहिँ साँच्चीकै राजा नारायणीमा पसियादिने के होला यसलाई। त्यही अरू कसैलाई जनताले खुसी मानेको छ, यिनीहरूलाई प्रसव वेदना सुरु भएको छ हेर्नुहोस्।
के छ त अबको तयारी, भित्री तयारी के छ, कसरी अगाडि जान्छ त?
होइन तपाईँले चाहिँ अब म होइन सुन्नु, तपाईँले चाहिँ
एक खालको वक्तव्य आइसकेको छ। अहिले मैले भित्री रूपमा हेर्दाखेरि चाहिँ प्रत्येक दिन जस्तो 3-4वटा मिटिङहरू भइराखेका छ, कसरी अगाडि जाने भन्ने कुराहरू पनि आइराखेका छ र समय आयो भन्ने कुराहरू पनि भित्रभित्रै आइराखेका छ।
अनि त्यसै वक्तव्य दियो होला त।
अब जान्छ कसरी
कसरी त चाहिँ नि अब त्यो बच्चा जन्मेकै छैन, फेरि नयाँ बच्चा जन्मिँदैछ,
भनेको कस्तो बच्चा,
फेरि नयाँ व्यवस्था सुरु हुन आँट्यो। अब नयाँ व्यवस्थामा त्यो कस्तो हुन्छ भन्ने कुरा त भोलि कार्यरूपले देखाउँछ।
नयाँ व्यवस्था सुरु हुन लाग्यो।
अहिले कार्यरूप अब के त भने यो त गयो, अब यो हेर्नुहोस् गयो पनि र यिनीहरू नै रह्यो भने डिजास्टर फेरि अब टिक्दैन यो। किनभने अब यिनीहरूको हालत के भइसकेको छ भने अब तलब खुवाउन सक्ने स्थिति छैन अब देशमा। दुई तिनवटा बमसेल हान्यो नि अब, एउटा ट्रम्पले the most corrupted भनिदिनु, अरू कुरा सङ्घीयता फ्रड हो भनिदिनु, त्यो त के त भने विश्वको राजा हो त्यो त। त्यसले बोलिसकेपछि अब मैले सुन्दैछु युरोपियन युनियन र डेनिसहरूले चाहिँ नि, डेनिसहरूले र स्पेनिसहरूले पनि यहाँबाट के गर्दैछ त, अनुदान झिक्दैछ भन्ने मैले सुनेको छु हेर्नुहोस् है, अनि बिस्तारै झिक्दैछ भने मैले सुनेको छु।
हजुर हजुर, सायद बिस्तारै झिक्ला।
र त्यसमा अर्का अनुदानमा हिँडेको चिज म तपाईँलाई मैले दिएर खाइराखेको छु, मैले च्यापो पारिदिनु भए तपाईँ त भोग्यो हुनुभयो नि। र त्यसमा यिनीहरू दिन यत्तिकै आउँछ भनेर नि यिनीहरू यत्तिकै दियो, त्यो होमवर्क गरेन हेर्नुहोस् होइन, होमवर्क नगरेपछि अब के त्यो यो त क्राइसिस आयो।
यतापट्टि यो अहिले गणतान्त्रिक व्यवस्थाका शासकहरू एकदमै कमजोर भएको चाहिँ देखिन्छ।
अब त के त भने तुरुन्तै नै होइन, शासक त यिनीहरूले कमजोर बनायो भने तपाईँलाई थाहा छै छैन। अहिले केही पनि नेपाल सरकारको सचिव केही काम गरेको छैन। किन काम गरेको छैन भने अब अर्डर दिनलाई चाहिँ त नीतिगत भ्रष्टाचार नीतिगत हुने, अनि भ्रष्टाचार चाहिँ उनीहरू लाग्ने भएपछि काम गर्छ, काम गरेको छैन। आज उसमा छैन, धम्माधम राजीनामा गरिराखेको छ प्रहरीमा। अब तपाईँको प्रहरीमा आह्वान गऱ्यो भने मान्छे दरखास्त दिने मान्छे छैन, मिलिट्रीबाट धमाधम मान्छे राजीनामा गर्दै छोड्दै गरिराखेको छ हेर्नुहोस्। तलब जति यिनीहरू जम्मै खाने हेर्नुहोस्, भाजी त यिनीहरू खाने। अनि तर त्यो बिचरा अहिले के छ भने त्यो प्रहरीहरूको के छ त भने 5 वर्षमा एक जोड जुत्ता दिँदो रहेछ हेर्नुहोस्, 5 वर्षमा जुत्ता दिँदो रहेछ। अब त्यसरी के छ भने उनीहरूको सन्तान छ, 40-50 हजार रुपियाँ तलबले उसले के गरी पाले नि, अनि भाजी त यिनीहरूले खाइहाले हेर्नुहोस्, चारैतिर मिलेर यिनीहरू खाने। अनि अहिले भन्दैछ प्रहरीले अब लाठी हान्नु भन्दाखेरि हामीलाई रिटर्न अर्डर चाहियो, लाठी हान्छ अनि पर्छ के त त्यो लाठी हाल्नेवाला पुलिस, अर्डर दिनु पर्दैन।
हजुर हजुर
यहाँ प्रत्येक के छ भने अर्डर दिनु त परेन, नीतिगत भ्रष्टाचार कुरा के त नीतिगत भने चाहिँ क्याबिनेट निर्णयबाट गरेको चिजहरू चाहिँ क्याबिनेट निर्णय पनि कस्तो हो भन्नुहुन्छ भनेदेखि चाहिँ नि नगरी भएन, ऐनमा व्यवस्था छैन, लागू नगरी भएन भने क्याबिनेट निर्णय गरेर गर्ने र लागू गर्ने थियो। अनि भइसकेपछि कुरा के हो भने यिनीहरूले अनि क्याबिनेट निर्णय गरेका चिजमा अख्तियार लाग्दैन थियो भन्नु भन्दा कुरा। अनि अब मन्त्रीलाई घुस खानु मन लागेपछि जो पनि अब के ल्याउनु लाग्यो क्याबिनेटमा ल्याउनु थाल्यो। क्याबिनेटमा लिएपछि त बत्नी भयो। वैसे कृष्णप्रसाद भट्टराईले के भनिदिनु भयो त, खबरदार मन्त्रीले गरेर हुने काममा क्याबिनेटमा आयो भने म के गरिदिन्छु त, मन्त्रीबाट निकालिदिन्छु। अनि मन्त्रीले निर्णय गर्ने बित्तिकै अख्तियार लाग्ने भयो।
हजुर हजुर
अनि यिनीहरू जिएमा पनि क्याबिनेट लगे। अनि क्याबिनेट लगेपछि भट्टराईले खबरदार गरिदिइसकेपछि क्याबिनेटमा जाने कुरा त भएन। अनि अहिले यिनीहरूले के गरे त भने मन्त्रीले गरे निर्णय पनि के त नीतिगत निर्णय भनेर न्यायाधीश मिले दम्मै मिले दम्मै मिले। अनि गरिसकेपछि अनि टिप्पणी उठाउने कर्मचारी चाहिँ जेलमा जाने होइन कि, टिप्पणी उठाउने कर्मचारी जेलमा जाने, यिनीहरूलाई केही पनि नहुने। ललिता निवासमा चाहिँ डिसिजन गरी माधव नेपाल जेलमा केही नहुने, ऊ जेलमा जाने। वाइट बडीमा 3-4 वटा कर्मचारी जेलमा जाने, त्यो डिसिजन गर्ने मन्त्री नजाने, त्यो डिसिजन गर्ने मन्त्री नजाने, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष नजाने, त्यो 3-4 वटा कर्मचारीले जम्मै ल्यायो होला त्यो प्लेन। भनेपछि अहिले कर्मचारीमा नि के भएको छ भने सचिवहरूमा नि अहिले हामी जेल जाने भएपछि किन गर्ने, त्यहाँ त्यो भएको। अनि त्यसपछि प्रत्येक मन्त्री परिषदले गर्ने निर्णय मन्त्री स्तरीय निर्णयलाई चाहिँ अनि उनीहरूले के गरिदियो त नीतिगत निर्णय अरे मन्त्रीले गरे भने। अनि फर्ने कर्मचारी भएपछि ठ्याप्पै बस्यो हेर्नुहोस्, अनि कन्ट्री कहीँ पनि गएन। त्यो भएको कुरा नि। अब तपाईँले भनेको कुरा के त भनेदेखि चाहिँ तपाईँले सोधे अनुसार मैले जवाब दिन्छु होइन।
हजुर हजुर
अब त्यस कारणले मैले जवाब दिनलाई चाहिँ मलाई कानुन लाग्ने, तपाईँले नलाग्ने भएपछि तपाईँलाई म इन्टरभ्यू दिन्छु। अब तपाईँले मन परी सोध्दै जानुभयो थियो, मैले जवाब दिनलाई कानुन लाग्ने भएपछि त म तपाईँलाई जवाब दिन्न नि त म त।
हजुर हजुर।
त्यस्तै भने जस्तै के त अर्डर गर्नेलाई चाहिँ कानुन लाग्ने है कि, अर्डर बिचर चाहिँ के गरिदिने त त्यो टेरामेस काण्डमा अरबौँको छ, मन्त्रीजीहरूमा आज मजासँग भाषण गरेर हिँड्नु भएको छ।
यो जो अहिले सत्ताको खेल छ नि, सत्ताको खेल त सामान्य हुँदैन।
हो अनि सत्ता खेलमा अलिअलि हेर्नुहोस्, अलिअलि चान्समा डान्स गर्छ मान्छेले, बुझ्नुभयो नि।
हजुर हजुर।
म काट्ने
अब यसमा मैले भन्न खोजेको जो अहिले अब परिवर्तन जति बेला जे पनि हुन सक्ने अवस्था, त्यो घटनाक्रम अवस्थाले पनि देखाउँछ, तर त्यसको निमित्त जो परिवर्तन चाहने शक्तिहरू छन् उनीहरूको खाका तयारी चाहिँ के छ, कसरी अगाडि जाने कुरा छ?
होइन, एनी मोमेन्ट यिनीहरूले निम्ति आयो। अब होइन, खाका त मैले कसरी म भित्र त्यो भित्र त म छैन, जब तपाईँले सोध्नुभयो मैले जवाब दिँदै जान्छु।
होइन,
आन्तरिक कुरा त मलाई होला नि त होमवर्क भए होमवर्क भयो 18 वर्षपछि यो वंशीयल हान्नु भने, परिवर्तन गर्नु भने रातारात मान्छे सुतेको छैन होला।
यत्रो परिवर्तन गर्ने भनिसकेपछि त
भोलि नै आएर मेरो हातमा आउनु त होइन नि, कि भोलि म आएर प्रधानमन्त्री भनेर मेरो कानमा सुनाइसके भए तपाईँले यो प्रश्न मलाई गर्नु ठिक छ, तपाईँले के के होमवर्क गर्नुभएको छ दाइ भनेर नि। मैले पनि तपाईँले जस्तै के त भने सुने हो, तर जुन प्रकारले जुन आयो त्यो यिनीहरूलाई ठुलो ब्लो हो र यिनीहरू फ्लाइङ केक हो त्यो। हेर्नुहोस्, फ्लाइङ केक खायो यिनीहरूले र त्यसमा बुझ्नेले बुझेको छ कुरा, नबुझ्ने मूर्खहरू के त भने अझै निस्कुने खोजिरहेछ। हिजो एउटा कुन चाहिँ टिभीमा आएको थियो, एउटा मूर्ख आएको थियो, हामी पनि जुलुसमा निस्किन्छ, लौ त आओस् त राजा, त्यस्तोलाई टिभीमा किन ल्यायो फेरि, अलिकति जान्ने सुन्ने ल्याएर हामी पनि सडकमा निस्केर राजालाई ढुङ्गा हान्छु भन्दै थियो है।
हान्न सक्दैनन् ढुङ्गा,
कहाँबाट आउने त्यसलाई त्यो बाहिर अब बाबुराम बाहिर निस्किन सक्दैन भने सक्दैन।
अब सक्दैनन् बाबुरा।
हेर्नुहोस्, राजाको एगेन्स्टमा जाने मान्छेहरू अब बाहिर निस्किन सक्दैन। यिनीहरूले भन्ठानेको छ हामीलाई जम्मै स्वागत गर्छ। त्यसै गणेशमानले भने होइन, जनतै बुद्धु छ, जेल गयो भने बत्ती बालिदिन्छ, जेलबाट निस्क्यो भने बत्ती बाल्छ, यो जनतै मूर्ख छ भने जस्तो हो। यी जाउन् त यहाँ दीपावली हुन्छ नि, सबै मान्छेले बिहानदेखि बेलुकासम्म। तपाईँ भट्टीमा हेर्नुहोस्,
भनेको राजाको विरुद्धमा जसले बोलेका छन् अब उनीहरू बाहिर आफ्नो गृह जिल्ला पनि जान सक्दैनन्।
उनीहरूको अब कल्याण छैन। तपाईँ त के त भने यत्रो पत्रकार मान्छे कमेन्ट हेर्नु न, बाबुरामलाई कतिजनाले धन्यवाद दिएछ त? बाबुरामलाई कतिजनाले धन्यवाद दिएछ? मैले अलिकति राजा बारेमा बोल्दाखेरि मैले गाली खाएको छैन, हेर्नु त कमेन्ट हेर्नुहोस्, दाइ शुभकामना, दाइ शुभकामना, दाइ शुभकामना, सही विषय सही कुरा गर्नुभयो भनेको मतलब त आज भनौँ न मान्छे कति इरिटेट भयो बिचरा।
तर अलिकति माहौल चाहिँ कहाँनिर फरक देखिन्छ भने जस्तै सामाजिक सञ्जालमा प्रतिक्रिया दिने एउटा पक्षधर भयो, तर हामीले जो एज अ होल समाजको कुराकानी गर्ने हो भने त जुन जुन ठाउँमा उहाँहरू जानुहुन्छ उहाँहरूलाई त्यो दोसल्ला ओढाएर सम्मान गरिरहेको देखिन्छ। फेरि समाज त फेरि त्यस्तो छ त्यहाँनिर।
दोसल्ला ओढ्ने होइन, दोसल्ला त बिदा हुने बेला उडाउँछन् कि तपाईँको, दोसल्ला उडाउने भनेको बिदा हुने बेला उडाउने हो हेर्नुहोस्। र त्यहाँ त्यो दोसल्ला ओढायो, दुनियाँ गर्यो, प्रत्येक चाहिँ शासकहरू जाँदाखेरि कोही पनि पछि लाग्दैन हेर्नुहोस्, बुझ्नुभयो त। पञ्चायतले कति मान्छे बनायो, पञ्चायत जाँदा एकजना निस्क्यो, दीपावली भयो कि भएन। राणाहरूले कति मान्छे बनाए, राणा निस्किँदा काहीँ के भयो दीपावली भयो नि, राणा गयो भनेर। एकपटक विजय कुमार पत्रकार पाण्डे, विजय कुमारले भन्थे कि हाम्रो चाहिँ ऊ चाहिँ नि मरिचमान पनि पपुलर प्राइम मिनिस्टर, 5-5 वर्ष 5-5 वर्ष प्राइम मिनिस्टर भएको मान्छे।
हजुर हजुर।
अनि एकपटक गएको त बडा भिडमा बस्ने, घरमा एक्लै बसिरहेको रहेछन् अरे। अरे मरिचमानजी के हो तपाईँ त के त यत्रो भिडमा बस्ने मान्छे भनेपछि उसले मुसुक्क हाँसेर भनेर कि विजय बाबु यो भिड बालुवाटारसँगै पस्दो रहेछ, बालुवाटार निस्किँदा त्यो भिड ती छोड्दो रहेछ, एक्लै पाइँदो रहेछ त भने त यिनीहरूले के सोचेका छन् भने हाम्रा पछि ढुङ्गा लिएर हिँड्छन् हामीलाई बचाउन, हाम्रा जनता छ, यी जनता जनता भनेको छन् नि, जनताले टेर्दैन, जनताले मार्दैन, त्यो जनताले उल्टो ढुङ्गा हान्छ भने थाहा छैन यिनीहरूलाई है। त्यस कारण संसारमा जहाँ पनि के त भन्नुहुन्छ भने एक त सत्ता देख्दा देख्दा त एलर्जी हुन्छ मान्छेलाई, त्यसै बरु राम्रै काम गरे पनि यिनले बाबा रातभरि सोद्धाखेरि एउटै पनि राम्रो काम त गरेनन्, सत्यानाश भन्दा केही पनि पारेन। अब भने अझै यिनीहरू के भनिरहेको छ भने नि जनता उयो सद्दाम हुसेनले मेरो 20 लाख के त वफादार सैनिक भने नि, तर जाने बेला एउटा सैनिकले पनि बन्दुक उठाएन नि त। त्यस्तै भने जस्तो प्रत्येक मान्छेहरू प्रत्येक सत्ताधारी जब सत्ता पल्टिँदाखेरि कोही मान्छे पछि लाग्दैन र त्यस कारण यिनीहरूले नसोचे हुन्छ कि हाम्रा पछि मान्छे छन्, कोही पनि छैन। मान्छे त पोलेर खाइसके यिनीहरूले, कसलाई के गरिदिएर मान्छेले हेर्नु के गरिदियो भन्नु त
यो व्यवस्था जान लाग्यो, हाम्रा नेताहरू विरुद्ध केही मानिसहरू लागे भनेर उहाँहरूलाई बचाउनको लागि उहाँहरूको कार्यकर्ता आफ्ना मान्छेहरू कोही छैनन्।
कोही पनि आउँदैन, कोही पनि लाग्दैन। ओह्रालो लाग्यो चाहिँ केलाई बाघ मृगले पनि खेद्छ भने जस्तो
भनेको अहिले पछि लागेको चाहिँ जो सत्तामा छ, जसले त्यहाँबाट फाइदा उठाइराखेको छ
होइन। फाइदा उठा त्यो झन् झन् एग्रेसिभ हुन्छ त्यो।
त्यो अझै एग्रेसिभ हुन्छ।
एग्रेसिभ किन हुन्छ भने मैले हामीलाई चाहिँ यति मात्रै त्यसले त्यति खायो भन्छ कि त्यसले देखाएको छ सबै हेर्नुहोस्। त्यो मान्छे त यस्तो हुन्छ। त्यसै जापानको एउटा चिडियाखानामा the most dangerous animal in the world भनेर लेखाएको रहेछ कि। अनि के हो त डेन्जरस एनिमल भन्दा एनिमल त छैन, के भने यो ठुलो ऐना राखिदिएको रहेछ भन्नु हो त। अनि खोइ त भने तै त हो नि सबैभन्दा डेन्जर एनिमल है कि। त्यस कारण मान्छेभन्दा डेन्जर एनिमल त केही पनि छैन हेर्नुहोस्। त्यस कारण यिनीहरूकै उसले चाहिँ हेर्नुहोस् हान्छ, त्यहाँ फुर्ती दिनु पर्दैन, फुर्ती कसैले नदिए हुन्छ। हाम्रा सुरक्षाकर्मीहरू छन्, हामीलाई सुरक्षाले घेर्छ भनेको इन्दिरा गान्धीको इतिहास पढे हुन्छ, बुझ्नुभयो नि त। सुरक्षाले के गर्छ भनेर
अहिले देखिएको चाहिँ जस्तै बाहिरबाट हामीले हेर्दाखेरि यत्रो धेरै पार्टीहरू, पार्टीभित्र लाखौँ कार्यकर्ताहरू, उहाँका समर्थकहरू, अझ सुरक्षा संयन्त्रले अहिलेको अब प्रधानमन्त्री, राष्ट्रपति, प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरूलाई चाहिँ सुरक्षा दिएको छ। त्यो घेराभित्र छौँ हामी भन्ने त्यो भ्रमै मात्र हो।
बेकारको मूर्खता हेर्नु, टन्न जुम्रा भए नि मरेको छोडेर हिँडिदिन्छ कि।
यो
ती सैन्यहरूले त्यो सैन्यहरू आफैतिर फर्किन्छ भन्ने थाहा छैन, कतिखेर के फर्किन्छ भन्ने कुरा, कतिखेर के फर्किदिन्छ भन्ने कुरा चाहिँ नि त्यो फुर्ती दिन कसैले पनि पर्दैन यार।
राजालाई हिजो जसरी सेनाले छोड्यो त्यसरी नै उनीहरूलाई छोडिदिन्छ।
होइन, प्रत्येक त्यो घटनै त्यही हो भने त इन्दिरा गान्धीको इतिहास पढ्नु न, इन्दिरा गान्धी त पपुलर हो नि त।
हजुर हजुर
आफ्नै सेनाले आफ्नै अङ्गरक्षीले हानेर मार्छ भन्ने थाहा थियो, त्यसै उनीहरूलाई थाहा छैन। आफूसँगै हिँड्ने चाहिँ सलाम गर्ने चाहिँ 1 लाखको जुत्ता लाउँछ, आफूसँगै के त उसले हेरेको छ नि त्यो के, त्यो मान्छे के रबड हो र त्यो मान्छे हो नि बाबा। र त्यस कारण प्रत्येक मान्छेलाई यिनीहरूले प्रत्येक तह तहबाट लाउनु जति गुण लगाइसकेको छ।
हजुर हजुर।
त्यस कारणले अब यिनीहरूको के त भने दुर्दिन सुरु भयो। दुर्दिन कसले निम्ति आयो त भने यिनीहरूले निम्ति आए। कसैले कसैले मान्छे बिगार्नु पर्दैन, बिग्रिने आफै हो। हेर्नुहोस्,
जस्तै यो अहिले व्यवस्थाको परिवर्तनको कुरा गरिरहँदाखेरि यो व्यवस्थामा आउने मानिसहरू, नेताहरू भ्रष्टाचार नगरेको सायदै कम होलान्। अब उनीहरूको टुङ्गो कसरी लाग्ला? जेलै हाल्ने हो भने जेलमा पनि नअट्ने स्थिति छ। अब फेरि दुईटा शत्रु किता परिणत होला यहाँनिर।
होइन जेलमा अब यिनीहरूले पञ्चायतको पालामा शिलान्यास गरी हाम्रो नुवाकोटमा बनिएको जेल छ अराष्ट्रिय तत्त्व राख्न भनेर, बुझ्नु भएन कि। त्यस कारण त्यहाँ 5000सम्म अटाउँछु मजासँग छैन अहिले त अटासार। त्यो पनि नुवाकोटको सबैभन्दा गर्मी ठाउँमा राखेका छन्।
हजुर हजुर
एक वर्ष बसिसकेपछि मान्छे नपुगेको हुन्छ, त्यो ठाउँमा के त जेल बनाएको छन् यिनीहरूको, त्यहाँ तयार छ। यिनीहरूलाई फेरि के त विदेशबाट नि के हुँदैन त, यो के हुन्छ भने रकम तलमाथि गर्ने र यसरी ग्रे लिस्टमा पर्नेहरूलाई संसारमा कहीँ पनि बास हुँदैन। र के त भने चाहिँ व्हाइट कलर क्राइममा कहीँ पनि क्षम्य हुँदैन। हेर्नुहोस्, यो पकेट मार भन्दा नि के त खतरा। यिनले पैसा कमाउने ह्युमन ट्राफिकिङ गर्यो बाबा मन्त्रीले, संसारमा त्योभन्दा ठुलो अपराधै हुँदैन ह्युमन ट्राफिकिङ भन्दा नि। कसले गर्यो त? देशको गृहमन्त्रीले गर्यो। कसले गर्यो त भने अहिलेमा भइराखेका गृह सचिवले गर्यो, अहिले ऊ जेलमा छ। र त्यस कारण यो कुरा के त भने उनीहरूले जुन बनाएको थिए, हामीले बनाए जे नि हुन्छ। यिनीहरूले न्यायाधीश मिलाएको थिए, पुलिस मिलाएको थिए, सबै मिलाएको थिए, सबै गर्थे मिलाएको थिए, गमेर चोकिने। अब आएर ग्रे लिस्टमा परे। कसको कारणले ग्रे लिस्टमा परे? जनतालाई थाहा छैन ग्रे लिस्ट। यिनीहरूले खाएको सम्पत्ति शुद्धिकरण भएन। महालेखाले जेसुकै प्रतिवेदन दियोस् यिनीहरूलाई मतलब भएन, किनभने यिनीहरू संविधानभन्दा माथि भयो।
हजुर हजुर
हेर्नुहोस्, महालेखाले न्यु खोज्न थाल्यो भने महालेखालाई निकालिदिने, महालेखा परीक्षकलाई नै जसले न्यु खोज्न थाल्यो त्यसैलाई निकाल्दा निकाल्दा यिनीहरू के भयो त अब यिनीहरू जेल पऱ्यो। हेर्नुहोस्, अब पोइन्ट अफ नो रिटर्न यता जानुहुन्छ। अब यिनीहरू के भयो भने आफैले रचेको चक्रव्यूहभित्र पऱ्यो। अभिमन्यु चाहिँ अर्काले रद्याभित्र पसेर बाहिर निस्किन सकेन। यिनीहरू आफैले रचेको चक्रव्यूहभित्र पऱ्यो हुनाले अब बाहिर निस्किन सक्दैन। हेर्नुहोस्, अनि यिनीहरू गाली गर्दै हिँडेका छन्, उसलाई गाली गर्दै हिँडेका छन्। अन्त चाहिने त्यो चाहिने यो सञ्चार विधेयकहरू के के गर्छन्, के के लाइक गर्नेलाई जेल हाल्ने भन्छन्, त्यो पनि भन्छन्। तर जब के त भने हिरण्यकश्यपुले रोएको छ नि त्यो दिन यिनीहरूको आयो, मेरा दिन दशा असल बज्रै समान क्या थिए, आज यो हुँदाखेरि मेरो मैन जस्तो हो भने जस्तो नि। जे जुन चाहिँ हिरण्यकश्यपु रोएको यिनीहरूले पनि त्यही भनेर रुन पर्ने दिन आइसक्यो, बुझ्नु भएन कि। त्यस कारणले यिनीहरू देश बर्बाद गर्न पठाएको थिएन, देश बर्बाद गर्न क्रान्ति भएको थिएन, बुझ्नु भएन कि। त्यत्र 17-18 हजार मान्छे मारेर नरहत्या गरेर जनआन्दोलन, के को जनआन्दोलन? म गाडीमा हिँडिराखेको मान्छेलाई मेरो गाडीमा गोली हान्यो, मैले के गरेको थिएँ भन्नुहोस् त? जनआन्दोलन, मेरो खेतको धान ल्याउनु दिएन, मान्छे खेत लुटिदियो, धान लुट्यो, दुनियाँ गर्यो, आज गाउँ शून्य भयो। कसो कारणले? गाउँमा मान्छे भयो भने सदरमुकाम गयो मान्छे, अलिकति धनी मान्छे काठमाडौँ आयो, कसले गरे? यिनीहरूलाई त के त एक मिनटमा सत्ता पनि हुँदैन। अनि अहिले बिचरा चाहिँ नि प्रचण्डजी भन्नुहुन्छ रचानमा निक्लिएको, उहाँ रचानमा जान ठिक्क बोल्नुभयो अब, बुझ्नु भएन कि। यिनीहरूले जति पाप गरे नि हेर्नुहोस्, यो पशुपतिनाथको नगरी हुन्छ, नगरीमा देर हुन्छ अन्धेर हुँदैन भन्नु भएन कि मान्छे मारेको अपराधी उम्किँदैन। र त्यस कारण यिनीहरूलाई प्रसव वेदना लागेको छ, यिनीहरूलाई लाज लाग्नुपर्ने। हेर्नु, रछानमा कसले पुर्यायो? त्यही रछानको उसलाई भेट्न धेरै कोसिस गर्नुभयो उहाँले, सक्नु भएन। नसकिसकेपछि अनि उहाँ के त अहिले रछानको चिज भन्न थाल्नुभयो। त्यस कारणले उहाँले के बोल्नुहुन्छ, उहाँले अब सबै यो ओली सोलीलाई भ्रष्टाचारी देख्नु भएको छ। आफूले के त भने 32 सिटेले 18 महिना प्राइम मिनिस्टर चलाउँदाखेरि के सुधार गर्नुभयो उहाँले? अनि ओलीले भन्छ उसले ग्रे लिस्टमा पारे, उसले अनि त्यस कारण यिनीहरू सबै बसेर आफ्नै गाला चडाङ चडाङ तड्किने हान्ने बेला के त आइसकेको छ। हेर्नुहोस्, सबै मिलेर अपराध गरे, अपराधको फल फाप के त जनतालाई थाहा छैन।
हजुर हजुर,
हामी कसरी ग्रे लिस्टमा, यिनीहरूले गर्दा ग्रे लिस्टमा आफैले निम्ति आएर ग्रे लिस्टमा परे हो। त्यो ग्रे लिस्टमा पर्नु भने यो देशलाई कसैले अन्न पैसा दिँदैन। हेर्नु, यो अनुदानले चलेको देश, त्यस कारणले
उहाँहरू त अब आफैले खनेको खाल्डोमा परिसक्नु भएको छ, सङ्कटमा परिसक्नु भएको छ।
होइन आफ्नै चक्रव्यूहमा पर्नु उहाँहरू।
तर अब एउटा
अब उहाँहरू टिक्नु भनेको देश डिजास्टरमा जान्छ। हेर्नुहोस्,
बडो महत्त्वपूर्ण प्रश्न चाहिँ अथवा त्यो अहिले चिन्तन पनि भइराखेको छ, राष्ट्र चलाउनको लागि त एउटा बलियो टिम चाहियो, वैकल्पिक टिम चाहियो, शक्ति चाहियो। राजा ज्ञानेन्द्रको
त्यतापट्टि तपाईँ नजानुहोस्, आइरह आउँछ।
भूमिकाको विषय त आइराखेको छ, उठान भइराखेको छ।
होइन, त्यो राजा ज्ञान रूपाकोटमा गएर त्यसै जाँड खाएर बस्यो होला के कुरा तपाईँले? सहरमा बस्यो भने त मान्छेले भिड हुन्छ।
राष्ट्र बनाउन त टिम चाहियो भन्छन् नि त, टिम
होइन, टिम बिना टिम गरे होला त भने त्यहाँ गएर त्यसै जङ्गलमा हिमालय बस्यो होला।
छन् र तपाईँले त्यस्तो देख्नु भएको छ र?
ए बाबा, उसको त बाबुबाजीले चलाएर आएको चिज थाहा छ नि। जस्तो मेरो होइन, मैले त जन्मेकै कङ्ग्रेसको लियो राजनीतिमा नि, कस्तो कुरा हेरेर तपाईँहरूले
तपाईँ पनि निकै लामो समय कङ्ग्रेसको राजनीतिमा लाग्नुभयो। अब अहिले जो वैकल्पिक शक्तिको रूपमा मानिसहरू आइराखेका छन् उनीहरूले धान लाल र राष्ट्रलाई
हेर्नु। म राजा मरेर राज्य अड्किन्छ भने जस्तो हो। त्यहाँ काङ्ग्रेसभित्र पनि कस्ता कस्ता क्लिन मान्छेहरू छन् कि हामीसँग लिस्ट छैन र? काङ्ग्रेसभित्र सबै सुख पाएको भन्नुहुन्छ, जो दाजु भाउजूको ताजीबाजी गर्यो त्यसले पाएछ, फाइदा पाएछ। यतापट्टि एमालेमा जो ओलीबाले के यताको नजिक पर्नेले फाइदा पाएछ।
ए भनेपछि कङ्ग्रेस एमाले
एउटा चाहिने दान लिनु हुँदैन भन्दाखेरि के त भने कारबाही हुने ठाउँमा बुझ्नु भएन कि? यतापट्टि पनि त्यही। अब चाहिँ हाम्रो चाहिँ के त प्रचण्डजीको जो छोरा बुहारी दुनियाँ घरपट्टिले शुद्ध मोज मारेको छ, अरूले मोज मारेको छैन। त्यहाँ के मान्छे मान्छे हो नि, त्यहाँ जम्मै ऊ छ भन्नुहुन्छ तपाईँले। सबैभन्दा पहिला यो दीपावलीमा यी सबै आउँछन् यिनका मान्छे
ए कङ्ग्रेस एमालेबाट नै दीपावली गर्न आउँछन्।
आउने त्यहाँ। ए बाबा, मान्छे के हो त? मुर्दा पछि लाग्यो भने मलामी हुन्छ, त्यही मान्छे हो, एउटै मान्छे। दुलापछि लाग्यो भने जन्ती हुन्छ।
ए भनेपछि अहिले अब
मान्छेले यसरी छोड्छ नि, भोलि नचिने जस्तो गरेर हिँड्छ, बुझ्नु भएन कि त्यो वामदेवकै नजिकको मान्छे त वामदेव जस्तो लाग्छ नि भनेपछि जेल खान्छ, त्यो दिन खान्छ। त्यस कारण यो त हातमा गन्ने मात्रै हो भने त्यस कारण राम्रो काम चाहिँ जान्छ, नराम्रो काम के त जाँदैन। हेर्नुहोस्, र त्यस कारण राजनीति गर्ने राजनेताहरू भनेको उसका सन्तति देख्दा पनि जनताले टाउको निवार्नु पर्ने हुन्छ अटोमेटिक।
हजुर हजुर,
अब यहाँ त फलाना सन्ततिमा ढुङ्गा खाने स्थिति यिनीहरूले निम्ति आइदियो भने म नेता हुँ भन्दाखेरि चाहिँ नि मलाई बाटा हिँड्दाखेरि म त पुरानो काङ्ग्रेस, कसरी हिँड्दा जय नेपाल दाई भनिदिन्छ कि भनेर मलाई लाज लाग्छ। यो पनि काङ्ग्रेस ठोक्ला भन्ने पो डर छ हेर्नु त होइन नि। त्यो अवस्थाको सृजना कसले गर्यो? जतिखेर हामी के त भने राजनीति गरेर हिँड्थ्यौँ, कत्रो सान थियो, कत्रो मान थियो, म नेपाली काङ्ग्रेसको हो भन्ने बित्तिकै कति मान गर्थ्यो मान्छेले। अहिले त्यो मान अहिले पाउँछ? म फलाना पार्टीको भन्दा भन्ने बित्तिकै के त हिजो बिहान एउटा मन्त्रीको कालो गाडी कालो सिसा छ नि हेऱ्यो, कहाँ कुन चाहिँ ठगको मन्त्री छ यो? त्यस्तो अवस्था आइसकेपछि एउटा देशको प्रधानमन्त्री बिरामी हुन्छ, मान्छेलाई कति पिर हुन्छ भन्नुहोस् त। रिप भनेर लेखिदियो, चाँडो मरिहाल, मान्छेलाई कति आक्रोश होला भन्नुहोस् त। यो चिजहरू यिनीहरूले विचार गर्नुपर्छ पर्दैन? यो साधारण कुरा। अनि प्रधानमन्त्री देशको, मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडिया पैसा छ भन्दै एउटाले पैसा छ भनिसकेपछि उसले क्लिन चिट लिनुपर्छ पर्दैन? संसारमा प्रजातन्त्रमा गणतन्त्रमा उहाँ महामहिमले क्लिन चिट लिनु पर्दैन? इकोनोमिक पत्रिकाले दियो के त भने मिसेस चाहिँ के त भने प्रधानमन्त्रीको यति लाख चाहिँ डलर के छ त स्विस ब्याङ्कमा छ भनिदियो। अर्को ग्लोबल पत्रिकाले दियो, ल यहाँलाई त यिनीहरूले के त दुर्गा प्रसादलाई जेल हालिदियो। आज सर्वोच्चले उनीहरूको दुर्गा प्रसाद कुहिया थियो नि त, उसले चाहिँ क्लियर गर्नु परेन, वादीले भनेपछि प्रतिवादी लाउनु पर्छ पर्दैन, उनीहरू नपर्ने किन क्षम्य, किनभने वो टङ्क दाहालले दियो, टङ्क दाहाललाई उहाँ रेड कर्नर नोटिस गरेर झिकाउनु खोजेको थिए यहाँ होइन। र त्यस कारणले कुरा के छ, अब कहाँ चाहिँ रोक्छ हेर्नुहोस्, टङ्क दाहालले जम्मै दियो, युएसएआइडी कति पैसा लिएछ भनेर आइराखेको छ। त्यसै अपराध कहिले पनि लुक्दैन हेर्नुहोस् है कि, अपराध अपराधी नै हुन्छ, अपराध गरेको चिज लुक्दैन, देर हुन्छ अन्धेर हुँदैन। त्यसमा यिनीहरूको दिन समाप्त हो। यिनीहरू रहनु भनेको के त यो देश डिजास्टरमा जानु हो र अराजक स्थितिको पैदा हुने हो। यिनीहरूले कुरा बुझ्ने हो भने जुन राजाबाट आह्वान भएको छ नि, अब चाहिँ के त भने सबै बसेर गल्ती हुन्छ जानेन, सबै बसेर फेरि गोलमेच सम्मान गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ हेर्नुहोस्, नत्र भने के त उनीहरू जाँदै जाँदैन।
हजुर हजुर। तर त्यो पक्षमा उनीहरू भएको देखिएन।
जो सत्ताधारी छ नि त्यसको टाउको कहाँ गएर शनिश्चर बसिया हुन्छ कि, त्यसले उल्टो काम भन्दा के सुल्टो कुरा गरिदियो भने उल्टो सुन्छ त्यसले भन्दा।
हजुर हजुर।
त्यस कारणले अबको अवस्था भनेको चाहिँ नि तपाईँ एनी मोमेन्ट मैले जहिले पनि दोहोऱ्याइरहन्थेँ, ठुलो भैँचालो जान्छ हुनसक्छ। प्रदीप बाबु त्यो व्यवस्था सोचेर अर्कै व्यवस्थामा उठाउन सक्नुहुन्छ तपाईँ, एनी मोमेन्ट तयार भएर सुन्ने भएर बस्नुहोस् तपाईँ।
टुङ्गो चाहिँ यही 81 भित्र नै लाग्छ भनिराखेका छन् मान्छेले,
कस्तो कुरा गर्नुहुन्छ, 81 भित्रै लाग्छ हुनसक्छ, फागुनभित्रै सिद्धिन पनि सक्छ।
81 भित्र नै।
ल अब त्यहाँभन्दा के भन्नुभयो अहिले,
त्यति चाँडो?
के यो त अप्रत्याशित हुने कुरा हो भने, अप्रत्याशित हुन्छ नि। हिजोसम्म कुरा गरे आज जानुभएछ भन्छ नि मान्छेले, हिजोसम्म एक घन्टा पहिला कुरा गरे कठाइभरि भन्छौँ नि हामी नि।
ए
त्यहाँ त्यो अवस्था कसले निम्ति आयो फेरि यिनीहरूले अझै पनि यिनीहरूको चेत छैन, मन पनि मुख छाडेको छ। कति फोहोरी शब्दहरू, देशको मन्त्री हेर्नुहोस्, तिनका शब्द सुन्दाखेरि भगवान् तिनलाई के त शब्दहरू त अनेक छन् नि त। बरु अहिले ओलीजीले अस्ति चाहिँ नि फागुन 7 गतेको चाहिँ भाषणमा उहाँले भन्नुभयो, तर मिलाएर भन्नुभयो कि राजनीतिमा आउँछ कुराहरू, त्यस कारण चाहिँ यहाँ फोहोरी शब्द बोलेका छन्, जेल हालिदिने भएको छन्, कोही कोही चाहिँ उसको बाबुबाजीले राजालाई 250 वर्ष दिया भनेर हिँडेका छन् है, यिनलाई लाज पनि लाग्दैन, कहाँ पढे यिनीहरूले है कि।
हजुर हजुर।
उसले त भन्यो भने बिचरा त्यो बच्चा हो, त्यो मन्त्री हुनलाई दौडिया छ। योगेश भट्टराई त्यो त्यत्रो प्रधानमन्त्री भएको के अरे चाहिँ नि माधव नेपाल, वामदेवजी त्यत्रो नाम चलाउनु भएको थियो सुन मन्त्री उहाँ होइन। र त्यस कारण चाहिँ नि उहाँले भन्नुभयो चुनाव लड्न आइज, र चाहिँ यिनीहरूले के के आह्वान गर्छन् र अब यिनीहरूले के त यिनीहरूको यो अन्तिम बाणी हो यिनीहरूको नि। तर यस्ताले राज्य चलाएर छ अनि नेपाल कहाँबाट भन्नु हेर्नुहोस्, यिनीहरूको कुनै होमवर्क
राज्य कस्ता व्यक्तिले चलाएका रहेछन् भनेर अहिले देखियो अब।
भन्ने कुरा प्रष्ट यिनीहरू आफै नाङ्गो भयो हेर्नुहोस् जनताको अघिल्तिर। जनता अब त्यति बुद्धि छैन। त्यस्तो सुसुप्त बेलाको अवस्थामा त राणा फ्याल्यो भनेपछि नि पञ्चायतले पञ्चायत फ्यालिन्छ भन्ने थाहा थियो, थाहा थिएन। र यिनीहरूले पनि त्यही त्यो त अन्तिम बेलासम्म थाहा पाउँदैन हेर्नुहोस्, जब गइसकेपछि थाहा पाउँछ यसो गरिदिए भए हुने, उसो गरिदिए हुने, तर लेट हुन्छ कि त्यो कुरा।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि।
धन्यवाद, नमस्कार।
Himal Online TV.